मलाई अत्यन्तै खुसी लागेको छ। जुन तरिकाको इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास भरोसा र जुन हाम्रो पार्टीका सङ्गठनको जुन अहोरात्र खटेर भोक प्यास नभनिकन उहाँहरूले जुन डेडिकेसन देखाउनु भयो, म त्यसका लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै अलिअलि भावुक छु, किनभने 1.5 वर्ष अगाडि मात्र यस्तै समयमा बुवाको जित पश्चात हामी आफ्नो शुभेच्छुकहरू, शुभचिन्तकहरू सबैजनासँग यसरी भेटघाट गरेको मलाई सम्झना छ।
बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
इलाममा नानी मैया जिताइदिउँ भन्ने तपाईँको अभियान थियो, होइन? मुढालाई जिताइदिए पनि हुन्छ, एउटा यी पुराना दलहरूसँग चाहिँ विद्रोह गर्नुपर्छ, यिनीहरूले देश बिगारे भन्ने तपाईँको अपिल थियो इलामका जनतालाई। तर सुहाङ नेम्बाङले 5000को मतान्तरले जिते, पुरानै दल अगाडि आएको देखियो, मुख्य प्रतिस्पर्धा काङ्ग्रेस एमाले बिचमा देखियो। के भन्नुहुन्छ त्यहाँको परिणामलाई लिएर तपाईँको समीक्षा के छ बताउनुहोस् त।
अब यो हामीहरूले दुईटा संविधान सभा गऱ्यौँ, दुईटा संसदको निर्वाचन गऱ्यौँ, दुईटा स्थानीय तहको निर्वाचन गऱ्यौँ। यो अहिले उपनिर्वाचन संविधान बनाउने सभाका अध्यक्ष सुभाष नेम्बाङ परलोक भएपछि अब यो कुनै निर्वाचनले समस्याको समाधान दिएन। जे जे थिए नेपाली जनताका समस्या ती जस्ताका तस्तै छन्। त्योभन्दा बढी झिक्दै गाँड भनेको गलगाँड आए। अब यो निर्वाचन चाहिँ म बारम्बार भन्ने गर्छु, यो हिटलरको रातै भाले बनाएका छन् जनतालाई। रोजगार छैन, शिक्षा छैन, केही पनि छैन, अनि पैसा लिएर जान्छन् यिनीहरू। अब एमाले जित्यो, उसले त महाकाली बेचेको पैसा पनि छ, त्यसपछि गिरिबन्धु बेचेको पैसा पनि छ। अरू देशमा व्याप्त एउटा सङ्गठित रूपमा संस्थागत भ्रष्टाचार गर्ने पार्टी एमाले। अब जनताले अब त्यो कसलाई जसलाई दिए पनि कुरो त्यही हो। अब हाताहाती चाहिँ पैसैमा भोट हाले राम्रो हुन्छ, आफ्नो गर्जो त टर्छ भनेर गर्जो टार्नलाई यो निर्वाचन यो मात्रै होइन, यो संविधान अन्तर्गतको निर्वाचन भनेको पैसाको निर्वाचन हो। जसले जति बढी पैसा दिन्छ त्यसलाई त्यति बढी भोट हाल्छन् नेपाली जनताले।
भनेको सुहाङले पैसाले पेले, त्यहाँ एमाले पैसाले पेलो भन्ने कुरा हो
अरू त के हो त? पैसाले पेले हात, अरू के छ त? के आधारमा भोट दिनुपर्ने? नेपालमा तिनवटा पार्टी, तिनका प्रमुख नेता केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड यो देशका राष्ट्रिय समस्या हुन्। यी तिनवटा मान्छेलाई जनताले चुनाव हराइदिन पाए आदि समस्याको समाधान हुन्छ। अब 17,000 मार्नेलाई नै भोट हालेका छन् जनताले गोर्खामा। बाबुराम त्यही गोर्खाकै बाबुराम हो, प्रचण्डले क्यान्टोनमेन्टमा यति खायो भन्छन्, आफ्नै सिटलाई फेरि उनले छोडिदियो। त्यहाँका गोर्खा जनताले के को आधारमा भोट हाले त? प्रचण्डलाई भोट हालिदिनु पर्ने कारण के छ? शुद्ध पैसा। शेरबहादुरलाई डडेलधुरामा भोट हालिदिनु पर्ने सिधा सिधी भनेको छ। चुनावको अगाडि भोज खान बोलाए, भोज खान आयौँ, अनि जाँदाखेरि बाटा खर्च 5-5 हजार खाममा हालेर दिए। अनि त्यो निर्वाचनको आचार संहिता कहाँ गयो? निर्वाचनको आचार संहिता भोज खाने पनि मिल्दैन, निर्वाचनको मुखमा पैसा दिन पनि मिल्दैन। तर निर्वाचन आयोग नतमस्तक छ, केही काम गर्न सक्दैन। त्यसैले मेरो चाहिँ यो समस्याको समाधानबाट सुहाङ जिते। नेपालमा 10वटा उद्योग खुल्छन्, रोजगारी पाउँछन् नेपाली जनताले। अब रवि लामिछानेले चाहिँ तपाईँको डाँडको के अरे नाकको डाँडी भाँचिदिन्छु टुँडिखेलमा लगेर भन्थे, तिनकै डाँडी भाँचिदिए चाहिँ तपाईँको इलाममा जनताले पत्याएनन्।
इलामका जनताले।
किन पत्याएनन्? उनको कथनी र करनी फरक आयो। यिनलाई गृह मन्त्रालय नभई नहुने, अनि सहकारीमा बारम्बार संसदबाटै छानबिन गर्नुपर्छ भन्दा 17,000 वाला प्रधानमन्त्री र केपी शर्मा ओली, गिरिबन्धुवाला केपी शर्मा ओलीले उनलाई बचावट गर्ने कुरो खेल त अन्तिममा गएर त चाहिँ तपाईँको एमालेमै रोकिएर छन्, किन बिचका नक्कलीलाई दिनु भन्नु दिएन। त्यसैले यो प्रणाली असफल भएपछि, प्रणालीले काम नगरेपछि जसले जिते पनि काम गर्दैन।
यो रासपाको जे हविगत त्यहाँ भयो, उनीहरू जसरी चुनाव जित्ने हुङ्कार गरेर सारा रासपाको नेतृत्व त्यहाँ केन्द्रित भएको थियो, जसरी रवि लामिछाने झन्डा हल्लाउँदै चुनाव प्रचारमा कुदेका थिए, तर पनि उनको पक्षमा परिणाम आएन। यसको कारण रवि लामिछाने नै हो, मुख्य सहकारी काण्ड नै हो त।
एउटा कारण उनको बारम्बार सत्तारोहणमा भइसकेपछि दुईचोटि गृहमन्त्री यिनी भए। दुईचोटि नै, पहिलोचोटिमा आफै राष्ट्रिय परिचय पत्रमा आफै फँसे, त्यहाँ पनि ठुलो उपलब्धि केही पनि भएन। त्यसपछि पनि फेरि गृहमन्त्री नै चाहिने। अनि कृष्णबहादुर महरा कता छ अहिले, त्यो थुनामा छ कि तारिकमा छ कि मुद्दा चलो कि चलेन थाहा छैन। सुनकाण्ड, त्यो न्यायाधीशको सुनकाण्डको प्रतिवेदन किन छानबिन भएन? अनि त्यो कारणले गर्दाखेरि यिनको पनि कथनी र करनी फरक रहेछ। यिनलाई पनि सहकारीको पैसा ठगीको जुन अभियोग लाग्यो त्यो अभियोग बचाउनका लागि यिनी गृह मन्त्रालयमा गएका रहेछन् भनेर जनताले यिनलाई अब पत्याएन। अब स्वतन्त्र पार्टीको अगाडि अब पार्टी जोगाउने हो भने रवि लामिछानेलाई निकाले भने जोगिएला, रवि लामिछानेलाई प्रमुख बनाएर त यो पार्टी जोगिएला जस्तो मलाई लाग्दैन।
ठिक छ बालकृष्ण सर, यो रासपाको
जुन उत्साह साथ चाहिँ हरेक पार्टीका मान्छे छोडेर त्यो पार्टीमा जाँदै थिए, अब त्यो छोड्नेको र त्यो जानेको त फिर्ता आउँछन् तिनीहरू त। त्यसैले यो सैद्धान्तिक विहीन भिड, झुट कुराको पुलिन्दा, अनि जनतालाई ठुल्ठुलो आश्वासन दिने, बाँच्ने चाहिँ सिङ्गो पनि नबाँच्ने, खालि प्रचण्ड र शेरबहादुर र केपीको चाकडी गर्ने, त्यो मात्रै यिनको बाटो भएका कारणले यिनलाई पनि जनताले पत्याएन।
यो परिणाम त्यस कारणले नै रविको पक्षमा नआएको हो भन्ने त्यो यसमा जुन खालको मुढा पहिचानको उम्मेदवार मुढा चिन्ह लिएर थेगिमले जसरी मैदानमा गएर जुन खालको उनले मत प्राप्त गरे, त्यो मतको सन्देश चाहिँ के हो बालकृष्ण सर?
आयो हो त्यही मेरो
त्यसलाई कसरी,
त्यो चाहिँ अब यो मत चाहिँ
किन उनले त राम्रो मत ल्याएको देखियो,
प्रचण्डले लगाइदिएको भर्याङ, जातीय राज्य, जातीय पहिचान, जसलाई जहाँ जुन गाउँमा जायो त्यही राजा बनाइदियो। अब 11,000 त राजा रहेछन् नि,
बनाइदिए, तर अब अहिले त फेरि उनले आएर एमालेलाई समर्थन गरे, मुद्दा पहिचानको उठाएर यहाँ आइपुगे प्रचण्ड,
अब समर्थन गरे। अब त्यो त त्यही कारणले त हिजो 2/3 पाकाले अहिले 32 सिटमा सीमित हुनु परेको छ। अब काङ्ग्रेसको लौटी नसमाउने हो भने अर्कोचोटि 6मा पनि पुग्छ कि पुग्दैन, यो पनि त अर्को झुटको पुलिन्दा हो नि त। नभए हिजो पहिलो संविधान सभामा माओवादीको 2/3 थिएन, काग पात पतिगर कुकुर बिबारा बढी हुन्थ्यो भनेपछि अनि यिनको यो स्खलित किन भयो त?
अरू सबैको जोड्दा पनि माओवादीको बढी हुन्थ्यो।
उही रविको र यिनको उद्देश्य कारण त एउटै हो, यिनी पनि करथनी एउटा करनी एउटा एसिया।
यो एउटै चरित्र मिलेका हुन् अहिले।
यो व्यवस्था मान्ने जति त एउटै चलित्र मिलेका हुन् नि यी दुइटै। यो संविधान राम्रो, व्यवस्था राम्रो, अवस्था नराम्रो भनेर गएका।
त्यो भर्याङबाट अगाडि बढेको पहिचानवादीको त्यो मतलाई चाहिँ पहिचानवादी उम्मेदवारले ल्याएको त्यो मतको सन्देश चाहिँ के हो, यसले कस्तो अर्थ राख्छ?
अब यसले एक नम्बर प्रदेशमा विशेष गरी कोशी प्रदेशमा यसले समस्या सिर्जना गर्छ। एउटा निर्वाचन क्षेत्रमा 11,000 छन्, त्यहाँ तपाईँको करिब करिब कति 9 जिल्ला कि 11 जिल्ला छन् अरे, 11 दशाङ 1 करोड 10 लाख मान्छे त्यहाँ यो पहिचानका मान्छे रहेछन्। त्यसले भोट जित्न नसक्ला तर अशान्ति गर्न त सक्छ, केपी शर्मा ओलीलाई ढुङ्गा हान्न सक्छ, प्रचण्डलाई ढुङ्गा हान्न सक्छ। अनि हिँडेको ठाउँमा गाडीमा तपाईँको चाहिँ रुख काटेर गाडी बन्द गरिदिन सक्छ। जे काम हिजो प्रचण्डले गरेको थियो त्यो काम अब मुढाले गर्छ। उसको 11,000 त एकदम ततावाला मान्छे भए, सिठी बडा बजाएका भरमा आउँछन् ती मान्छे। त्यसैले एक नम्बर प्रदेशलाई अस्थिरता बनाउनका लागि यो भोट तपाईँको सहायक भयो। अब यो वैधानिक भोट भयो। अब पहिचानको हाम्रो हैसियत छ है, पैसा पनि त्यत्तिकै चाहिँ केपी शर्मा ओलीले र सुवाङ नेम्बाङले खर्च गरे जत्तिकै पैसा फेला पारे भए त जिति नै दिने रहेछन् यिनीहरू। तर पहिचानलाई अब विदेशी कति पैसा छ थाहा छैन, अब देश लुट्या त छैन, गिरिबन्धु बेच्या पनि छैन उनीहरूले। त्यसैले यो त एमालेको अगाडि त उनीहरूको त पहिचानवादीको त जित हो र यसलाई कुनै न कुनै रूपमा सम्बोधन गरेनन् भने यो व्यवस्थाका लागि यो भोलि काल बन्न सक्छ है।
ठिक छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्था गलत भयो, जनताको अवस्था पनि बदलिएन, देशको व्यवस्था पनि व्यवस्थाले काम नगरेपछि अवस्था बदलिएन, त्यसकारणले विकल्प हामी हौँ। यो संविधान फ्याँक्नुपर्छ, देशमा राज संस्था हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, यो मुलुकको वैकल्पिक नेतृत्व र शक्ति चाहिँ त्यो हो, वैकल्पिक व्यवस्था भनेको त्यो हो भनेर आफूलाई वैकल्पिक व्यवस्थाको पक्षधर, वैकल्पिक शक्तिको पक्षधर भनेर ऊ आएका राजेन्द्र लिङ्गदेनको अभिगत त नराम्रो देखियो इलाम दुईमा। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यो पनि
राप्रपाको अवस्था त नाजुक देखियो नि त, यो देशमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्नेलाई त कुखुराको भाले भन्दा तल पुर्याइदिए जनताले।
अब यो चाहिँ के हो भने जे हो यो चाहिँ तपाईँको रवि लामिछाने ठ्याक्कै यो पनि उनको परिणाम पनि त्यही हो। यिनी पनि सङ्घीयता विरोध गर्ने, धर्म हिन्दू चाहिन्छ भन्ने अनि राजा चाहिन्छ भन्ने, सभामुख भेटो कि बाँकी राख्दै नराख्ने, सभामुख सबभन्दा बढी प्रिय रहेछ उनलाई। त्यसपछि प्रचण्डको मन्त्रीमण्डलमा उनी गएर यो संविधान एक डेढ महिना एक महिना जति खायो होला नि। अनि मन्त्री भएर झन्डा हल्लाए, अलिअलि बिजुलीको जय नेपाल गरे अरे, अनि अलिअलि बिजुली जय नेपाल गरेपछि जनताले के हो भने यिनको पनि कमल थापा धन्दा हो, यी भन्ने एउटा गर्ने एउटा भएको कारणले यिनलाई पनि कि तिमी सुध्रेर आऊ, यो दोग्ला कुरा चाहिँ हुँदैन।
ऊर्जा मन्त्री भएर
कमल थापाले दोग्ला कुरा गरेर 10-15 वर्ष चाहिँ ठगी खायो, खाएको मन्त्रालय कुनै बाँकी छैन कमल थापा मन्त्री हुनलाई। अब त्यही फर्मुलामा राजेन्द्र लिङ्गदेन गएको कारणले र यिनको पछाडिको कारण चाहिँ सायद अब बाछो माउको दुध खान थाल्यो होला यो बाछो पनि, बाछाले त दुध खान्छ कसैको नभए त मात्दैन बाछो, अनि माउको दुध खान थालेपछि त अनि बाछो माउतिर लाग्यो, एमालेलाई नै हालो बाछो त उसैको बाछो
त्यसको मतलब एमालेलाई नै हाले भोट भन्ने कुरा हो। राजेन्द्र लिङ्गदेनले एमालेलाई नै भोट हाले भन्ने
भोट। अहिले त्यो सङ्केत त त्यही देखियो भने उनले भाषण गर्दा काङ्ग्रेसको भृकुटी मण्डपमा यो नयाँ नयाँ आएको बाछो, अनि त्यो माउ चाहिँ कसको रहेछ त?
तपाईँको कुरा त्यो हो।
माउ त त्यही केपी शर्मा ओलीको माउ रहेछ। 400 मात्रै मत त होइन होला त्यो इलाममा, त्यो जम्मै मत त तपाईँको एमालेलाई पऱ्यो, जनतालाई बेकुफ बनाए। यस्तै यसै गर्दा गर्दै यो विचारलाई यिनीहरूले समाप्त पार्ने गरी यिनीहरूले यो विचार बेच्ने मान्छे हो नि, विचार ल्याउने मान्छे होइनन्। विचार आयो भनेदेखि त यिनीहरूको राजनीति सिद्धिहाल्छ, कसैले पनि आफ्ना खुट्टामा बन्चरो हान्दैन। भोलि राजा आए, धर्म आयो, सङ्घीयता खारिज भयो भनेदेखि त राप्रपा त भट्टा चाहिँ उठाएर हिँडे भयो कि मेजर नारा त ती नै हुन्। ती नारा प्राप्त भएपछि त त्यसैले उनीहरूले पनि यो ल्याउन होइन, यो ल्याउँछु भनेर बेच्न, एउटा धारको नेतृत्व गर्ने अनि त्यो भोट बेच्ने, खाने, मन्त्री बनाउने, संसद बन्ने अनि जनतालाई बेकुफ बनाउने। र त्यो कुरो पनि उनको हैसियत पनि 400 चान्चुनमा मात्रै टोटल पार्टी है यो। फेरि अब यिनका खुट्टी पनि हेर्दा त्यो पनि उनी आफै त्यो चाहिँ लिम्बुवान प्रदेशको चाहिँ तपाईँको त्यो जनजातिको मान्छे, सायद यी पनि इलामबाटै झरेका होलान्, इलाम पाँच थर कताबाट झरे, यिनका नातागोतै नै त्योभन्दा बढी सङ्ख्या हुनुपर्छ। उनका नातागोताले पनि पत्याएन, सायद अब ती कोही पहिचानतिर कुदे होलान्, कोही चाहिँ अब चाहिँ माउतिर गए, बाछाले आदेश दियो र ल माउतिरै जाउँ। इलामको चुनावको राप्रपाको कुरो चाहिँ त्यो हो। अब यिनको पनि पार्टीभित्र पनि समस्या छ अरे, अब यिनी अप्ठ्यारो ठाउँमा छन् भन्ने सुन्छु म।
राजेन्द्र लिङ्गदेन काङ्ग्रेसको चाहिँ के हो त पोजिसन त्यहाँको?
राजेन्द्र लिङ्गदेन।
काङ्ग्रेसको पनि त अभिगत अघिल्लो समय 126 मत कतिले उनी हारेका हुन् डम्बर खड्का काङ्ग्रेसका।
काङ्ग्रेसको त
अब अहिले उनलाई 5000 6000 को सामना गर्नु पर्यो, अन्तर त्यस्तो देखियो।
अब यो काङ्ग्रेस पनि यो सिद्धान्तविहीन लुटेरा पार्टी हो, यो यसको केही अर्थै छैन, जे आयो त्यही जाए भनेर खाइहाल्छ।
यो के भएको हो?
अब अहिले कम्युनिस्टको थाङ्नामा बसिरहेको थियो काङ्ग्रेस, अब कम्युनिस्टले थाङ्नाबाट निकालिदियो। अब हिजो पो सत्तामा थियो काङ्ग्रेस, माओवादी प्रधानमन्त्री थियो, अनि यहाँनिर 21,000 चान्चुन भोट ल्याएको थियो। काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी साथमा थिए, अनि एमालेलाई 100 चान्चुन कतिले हराए यिनले। अब त अहिले त्यो छैन, प्रचण्ड उतापट्टि छ। यो चाहिँ तपाईँको सुहाङ नेमाङको एमालेको भोट भने त माओवादीको पनि भोट हो, त्यो राप्रपाको पनि भोट हो। अनि राप्रपा भएपछि अनि त्यो फासला त भयो, त्यहाँ 8,000 भोट चाहिँ माओवादीको थियो अरे। अब केही माओवादी भुँडा चाहिँ पहिचानतिर लागे होलान्, मुढातिर गए, अनि केही माओवादी तपाईँको घन्टी घन्टी बजाउन लागे होलान्, अनि बाँकी चाहिँ 5000 चाहन्छन् माओवादीको भोट। हिजो काङ्ग्रेसमा परेको माओवादीको भोट अहिले चाहिँ तपाईँको एमालेलाई गयो।
सुहाङलाई गयो
अर्को कुरो त पार्टीगत द्वन्द्व, यो टिकट चाहिँ आर्जुले दिएको अरे, टिकट पनि महँगै भाउ छ अरे, थोरै भाउ छैन अरे, धेरै महँगामा यिनले टिकट किनेका। अब त्यो महँगोमा टिकट किनेपछि अब पैसा खर्च गर्न यिनले सकेनन् कि गरेनन्, गरे हो पैसा टिकट किन्दा गइगयो नि त।
सकेनन् भन्ने पनि छ, पैसो थिएन अरे उनीसँग भन्ने पनि छ, किन दोहोरो टिकट किरायमा परे।
13 करोड त टिकट किन्नेमा पर्यो अरे, 13 करोडमा किने टिकट। अब 13 करोड जति खर्च गरे भए त तिनी चुनाव जित्थे। अब यिनलाई टिकटै महँगो परेका कारणले अनि यिनी चाहिँ तपाईँको चुनावमा खर्च गर्न सकेनन्।
यो एउटा चुनावी
अनि फेरि काङ्ग्रेसको द्वन्द्व, किन सिटौला र चाहिँ तपाईँको शेखर कोइराला यिनको विरुद्धमा थिए, यो त आर्जुको उम्मेदवार। यसले चाहिँ के देखिन्छ भने काङ्ग्रेसभित्र यी दलहरूको ठुलो समस्या छ, भित्रकै अन्तर्घात र काङ्ग्रेसभित्रको समस्या हो यो।
अन्तर्घात भयो भनेको काङ्ग्रेसभित्र पनि अन्तर्घात,
अहिले शेखर कोइराला बोल्न त बोले थाहा छैन कति गर्छन्। अब शेरबहादुरलाई हामीहरूले निकालेर, शेरबहादुरलाई निकालेर अर्को संसदीय दलको नेता बनेर हामी एमालेतिर मिल्ने भनेपछि दुर्भाग्य काङ्ग्रेसको। अब कम्युनिस्टको दौराको फेर नसमाइकन काङ्ग्रेस सत्तामा जाने भएन। यसको जम्मै दोष दिनुपर्छ गिरिजाप्रसाद कोइरालालाई। गिरिजाका कारणले नै काङ्ग्रेस यो हालत भयो, नभए त हिजो बहुमतको काङ्ग्रेस थियो नि। अहिले काङ्ग्रेस चाहिँ शेरबहादुर भयो अर्कासित मिल्ने, ऊ भयो अर्कासित मिल्ने भनेपछि काङ्ग्रेसको थाङ्ग्रो त कम्युनिस्ट भए। अब काङ्ग्रेसले कि थाङ्ग्रो फेर्नु पऱ्यो, त्यो पुरानो थाङ्ग्राबाट त हुँदैन जस्तो देखिन्छ। त्यसैले काङ्ग्रेसको पहिलो पैसाको समस्या, दोस्रो उनीहरूको पार्टीभित्रका समस्या, कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष नदिएको समस्या हो यो। यो जम्मै खेल त प्रचण्डको रहेछ। अनि त्यसका लागि शेरबहादुरसँग उनले बदला निकाल्नका लागि र यिनीहरूको विवाद भएको बेला ल उम्मेदवार त देऊ तर जिताउने जिम्मा पनि तिम्रो है। र यो प्रश्न अब काङ्ग्रेसको शेरबहादुरको विरुद्धमा राम्रैसँग उठ्छ, उठाउँछन् अब त्यहाँका शेरबहादुर विरोधीहरूले, र अन्तिममा गएर संसदीय दलबाट हटाउनेसम्म पुग्न सक्छ है काङ्ग्रेस। त्यो बाटासम्म पनि छन् भन्ने म सुन्दैछु।
यो एउटा चुनावी समीक्षाको कुरा हो। अर्को प्रसङ्ग अलिकति अहिले आइराखेको, यो पत्रकारले सार्वजनिक गरेको एउटा मिडियामा आएको विषयलाई लिएर, सामग्रीलाई लिएर सर्वोच्चले आदेश गर्यो, हटाउन आदेश दियो। यो स्ट्रिङ अपरेसनको विषय जसरी सर्वोच्च मुद्दा अदालतमा रहेका भ्रष्टाचारका मुद्दाहरू कोल्याप्स गर्न 400 भन्दा बढी मुद्दाहरू कोल्याप्स गरेर घोटाला गर्ने कुरामा दुईटा मिडिया हाउसका ठुला सञ्चालकहरू र बालवाला न्यायाधीश समेत सहभागी भएको भन्ने खालको जुन सामग्री आयो, त्यस पछाडि अहिले यो स्ट्रिङ अपरेसनको विषयलाई लिएर अदालतले अर्को खालको आदेश गरेको छ र सिधा कुराको टिममाथि बयान दिन अदालतले बोलाउने भन्ने खालको कुराहरू निर्णयहरू भइराखेको छ। यसलाई कसरी लिनुहुन्छ बालकृष्ण सर, यो के भएको?
अब पहिलो चाहिँ यो अदालतमा विचाराधीन छ। अब हिजोको आदेशमा यस विषयमा थप टिक्का टिप्पणी पनि नगर्ने भनेर अदालतले रोक लगाएको छ। अब त्यो रोक लगाउन उचित हो होइन, त्यो आफ्नो ठाउँमा छ
सेटिङ हुन्छ, सेटिङमा हामी फैसला गराउँछौँ भनेर त शम्भु थापाले योभन्दा अगाडि टेलिभिजनमा भनेको,
भनेर सम्मुख सेटिङै भने होइन, त्यति उहाँकै भाषा छ। हरेक न्यायाधीश घुस खान्छन्, हरेक वकिल घुस खुवाउँछौँ, सेटिङमा फैसला हुन्छ।
घुस खान्छन्, काम हुन्छ।
र मसित तिनको विरुद्धमा एउटा क्लाइन्ट आएको थियो, तिनबाट मैले मुद्दा गरेँ, अपहेलना भयो भनेर। त्यसो भन्दा चाहिँ अपहेलना भएन, फेरि सर्वोच्च अदालतको फैसला छ, जम्मै न्यायाधीश घुस खान्छन्, सबै वकिल घुस खुवाउँछन्, सेटिङमा फैसला हुन्छ। अनि कसरी मिलाउँछन् भन्दा यसरी मिलाउँछन् भन्ने पनि उनले चाहिँ सविस्तार व्याख्या गरेका छन्। अब यो मुद्दा पेशी चढेपछि त्यो नजिर पनि आउला, त्यो व्याख्या पनि होला। अब त्यसैले अब यो समाजमा व्याप्त भ्रष्टाचार छ, त्यो निर्विवाद छ। अब हरेक प्रधान न्यायाधीश संसदमा भाषण गर्दा भ्रष्टाचार रोक्छु भन्छन्, रोकेको कहीँ पनि भेटिँदैन। अब यसको सत्यता के हो, हिजो अदालतले आदेश गर्यो, उनले पनि भन्लान्। अब यो चाहिँ के हो भने यो चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता र यो अदालतको द्वन्द्व, यो कति हदसम्म यसको बोर्डर लाइन के हो, अब यो अदालतको अपहेलना भनेर यो रक्षा कवच जुन अदालतले लिएको छ कि यस्तो कानुन चाहिन्छ भने ऐन बनाइदिएको भए हुन्थ्यो सरकारले, संसदले। होइन, यो चाहिँ के हो भने यो रक्षा कवचको रूपमा प्रयोग भयो भने यो राम्रो सन्देश दिँदैन। त्यसैले के हो यसको निष्कर्षमा निकाल्नुपर्छ,
जस्तो त्यो अडियो चेक गर्नका लागि प्रहरीलाई अदालतले आदेश दिएको छ, प्रहरीमा त्यो कुरा पुगेको छ। अब त्यो अडियो वास्तविक हो भन्ने कुरा प्रमाणित गरौँ प्रहरीले भने के हुन्छ?
वास्तविक कि नकली
त्यो अडियो वास्तविक हो भन्ने,
हो भनौँ भनेदेखि त अब ती त्यहाँ भएका मान्छेको कारबाहीको कुरो आयो, तर ती माथिलाई कारबाही हुँदैन। सानाले गरे बलात्कार, अर्काले गरेको सदाचार भन्छ नि त।
त्यो अडियो हो भन्ने कुरा
हो भन्ने प्रमाणित भयो भने केही हुनेवाला छैन, किनभने ठुला मान्छेलाई कारबाही नै हुँदैन।
होइन भन्ने प्रमाणित भयो भने पत्रकार जेल जाने भए।
यो कर्मचारी, यी युट्युब चलाउने पत्रकार यिनीहरूलाई सजाय होला, कसैलाई भएको छ त? भएको छैन। हिजो चोलेन्द्रलाई त्यत्रो महाबियोग लाएर यसले जम्मै देशै समाप्त पारो भन्थे, ससम्मान उनीहरूले छोडे, खालि जागिर खान नदिने खेल मात्रै रहेछ।
ठिक छ, यो कसरी आउँछ अगाडि आगामी दिनमा अदालतले यसको निरूपण, न्याय निरूपण कसरी हुन्छ, प्रहरी अनुसन्धानले त्यो अडियोबारे कस्तो तथ्य ल्याउँछ, त्यस पछाडि फेरि समीक्षा गरौँला। यो विचाराधीन मुद्दामा धेरै बहस नगरौँ। अर्को प्रसङ्ग छ कैलाश सिरोहियाको नागरिकता। नागरिकता नै किर्ते भन्ने खालको उजुरी परेपछि प्रहरीले अहिले त्यो पनि अनुसन्धान गर्न सुरु गरेको भन्ने छ। अब यो विषय के हो भन्ने खालको कुरा पनि आइरहेको छ। यसलाई यो नागरिकता किर्ते ठहरो भने के हुन्छ, कस्तो प्रावधान छ, कैलाश सिरोहियाबारे उठेको अहिलेको कुरा के हो बालकृष्ण सर, यसलाई कसरी हेर्नु?
अब यो चाहिँ अब म पनि भन्न सक्दिनँ। अब अनुसन्धान जनकपुरको कुरा, अब नागरिकता सकली पनि हुनसक्छ, नकली पनि हुनसक्छ, अनुसन्धानमा त छ। र जसले उजुर हालो त्यसले पनि केही कुरो पत्ता लाएरै हालो होला।
धनुषाबाट लिएको भन्ने छ,
अब धनुषाबाट लिएको, उनी पहिले धनुषाकै मान्छे हुन्, अब त्यहाँ बसेका हुन् कि त्यहाँबाट नागरिकता लिएको हुन्, त्यो आफ्नो ठाउँमा छ। अब प्रश्न उठेपछि त कारवाही हुनुपर्छ। अब कारवाही हुन्छ कि हुँदैन प्रश्न त त्यहाँ छ। अब यी 12 भाइवाला पऱ्यो त, 12 भाइवाला त उही चाहिँ रवि लामिछानेलाई त कारवाही हुँदैन भने कैलाश सिरोहियालाई कसरी होला? जे होस् निष्पक्ष साथमा अनुसन्धान हुनुपर्छ, हो कि होइन हेर्नुपर्छ। र भोलि हो भनौँ भने उहाँलाई 3 वर्षसम्म कैद हुन सक्छ। कानुनी व्यवस्था हेर्दा झुट्टा बेहोराको नागरिकता लिएको छ, डबल लिएको छ अथवा विदेशी भएर नेपाली नागरिकता लिएको हो भने 3 वर्षसम्म कैद हुन्छ। तर अहिले त यो प्रारम्भिक छ, यसका टोटल सूचनाहरूलाई पनि थाहा छैन।
यसको सत्य तथ्य बाहिर आइसकेको छैन।
तर निष्पक्ष रूपमा हो भने पनि हो, राम्रो अनुसन्धान हुनुपर्छ, हस्तक्षेप हुनु हुँदैन। होइन भने पनि यो गलत कुरो हो, यो प्रमाणबाट यिनी चाहिँ नेपालमै जन्मेका रहेछन्, नेपाली नै रहेछन्, यिनको बाबुबाजे के हो, जग्गा जमिन के छ, त्यो जम्मै कुरोको भने डिटेल आउनुपर्छ। अब अहिले म यसै यो चाहिँ नागरिकता रद्द नै हो, किर्ते नै हो भन्न पनि सक्दिनँ। उजुर भएको कारण 3 वर्षसम्म जेल हुन्छ, 3 वर्षसम्म नागरिकता खारेज हुन्छ, गैर नागरिक हुन्छन्।
किर्ते ठहरो भने चाहिँ उनलाई 3 वर्ष जेल र नागरिकता खारेज हुन्छ
तर अब यो व्यवस्था र यो सिस्टमले कैलाश सिरोहियाको यो काम गर्न सक्छ जस्तो मलाई लाग्दैन।
यदि सत्य ठहरो भने।
किनभने अरुण चौधरीकै कारबाही हेर्दाखेरि खुट्टी त सरकारका देखिसके, कति दरा छन् खुट्टी। अनि कृष्णबहादुर महराको पनि नागा डाँडी रवि लामिछानेले भत्काइहाले। अब अहिले त नागा डाँडी रवि लामिछानेले भत्काएको हेर्न नसकेर उनी कहाँ भूमिगत भएका छन् फेरि। नागा डाँडी त छैन, अब औषधि गर्दै होला नागा डाँडीको। त्यसैले यी सब कुरा नागाका डाँडी भत्काउने खेल हो। अब गृहमन्त्री भएका बेलामा अलिकति यो पनि केही गरिहालौँ न, मेरो विरुद्धमा हात दोहोरै लाग्यो भन्ने पनि गृहमन्त्रीको केही हुनसक्छ,
अब प्रहरीमा पनि त्यस्तै पूर्वाग्रह उनी राखिरहेका छन् भन्ने आइराखेको छ।
हुनसक्छ। हेरौँ न त, अब आयो भने अनुसन्धान हुन्छ त, पछि अदालत हुन्छ, अदालतमा आयो भने त आउँछ। हिजो है अफ्तार आलमको मुद्दा चल्दैन भन्ने महान्यायाधिवक्ताबाट निर्णय भएको थियो। पहिलो संविधान सभामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, उनले नियुक्ति गरेको यज्ञ मन्त्री बन्जाडे, यो प्रमाण है भट्टामा मान्छे पोलेको प्रमाणित भएन भनेर मुद्दा नचलाउने निर्णय भएको थियो। फेरि अहिले त चलो, पोलेको पोलेको रहेछ भनेपछि ती मान्छे खराब रहेछन् नि त, सिस्टमको समस्या रहेछ नि।
मुद्दा चलो,
काङ्ग्रेसले काङ्ग्रेसका मान्छेको अपराध नदेख्ने, कम्युनिस्टले कम्युनिस्टको मान्छेको अपराध नदेख्ने, पत्रकारले पत्रकारको अपराध नदेख्ने भनेपछि यो त सिस्टमको समस्या हो। यो हामीहरूले राम्रो सिस्टम बनाएका रहेछौँ। काङ्ग्रेस आउँदा त्यही एक किसिमको हुन्छ, काङ्ग्रेस गएपछि फेरि भट्टा मान्छे पोलेको देखिँदो रहेछ। भनेपछि किन हिजो त्यसलाई जिम्मेवार बनायौँ त हामीहरूले? त्यो मान्छे जसले यो मुद्दा चलाएन त्यो जिम्मेवार भयो त। यही अख्तार आलम जत्तिकै त्यो पनि अपराधी हो नि।
अपराधी हो। त्यत्रो मान्छे लगेर कत्लेआम गर्ने मान्छेलाई होइन भनेर मुद्दे प्रमाण छैन भनेर निर्णय गर्ने ती यज्ञ मूर्ति बन्जाडे,
प्रमाण छैन भनेर निर्णय गरो, निर्णय गरो। यज्ञ मूर्ति र यज्ञ मन्त्रीलाई नियुक्ति गर्ने कुन मूर्ति हो नि? 12 बुँदेका मूर्ति
ती मूर्ति बन्जाडे कहाँ हिँड्दै होलान् भन्ने धेरैलाई लागेको छ अहिले।
यी छन्। गिरिजा काङ्ग्रेस छँदैछन् नि भने त गिरिजा छँदैछ, गिरिजा काङ्ग्रेस। गिरिजाले भनेपछि तिनले गर्नै पर्यो। रवि लामिछानेको पासपोर्टको पनि त मुद्दा चलेन नि, उता विश्वासको मत यता पासपोर्टमा मुद्दा नचल्ने निर्णय लेनदेनमै गयो। त्यसैले अब यो हेर्नुपर्छ, बाँकी कुरा त जनताले हेर्ने उनीहरू।
अब जनताले हेर्ने भन्दा पनि अब जनताले पनि कसरी कहाँबाट हेर्छन् भन्ने कुरा अचम्म लाग्दो परिणाम आयो इलामलाई हेर्ने हो भने। यी सारा कुरामाथि जनताको असन्तुष्टि पनि देखिन्छ, प्रतिक्रिया हेर्ने हो भने।
तर भोट हाल्छन् फेरि त्यही
तर भोट हाल्दाखेरि पुरानै पाटोमा जनता एकोरिएको देखियो भनेपछि यसको औषधि के हो?
हाल्छन्। अब भनेपछि अब यो अब यसो चाहिँ यो जनता जाग्नुपर्छ, जनताले बुझ्नुपर्छ। र ऊ रोग औषधि चाहिँ के हो भने जनतालाई हिटलरको रातो भाले बनाएको छ। जनता स्वतन्त्र रूपमा आफ्नो मत प्रयोगै गर्न सक्दैन। ऊ यति चाहिँ तपाईँको पार्टीको दबाब तानाशाहमा छ, सानो
यो पार्टीको तानाशाहमा छ कि पार्टीको दुर्व्यसनमा छ जनता?
दुइटै तानाशाहमा पनि छ, दुर्व्यसनमा पनि छ, दुइटैमा छ। त्यो पार्टीको चाहिँ ले भन् त्यहाँ पार्टीमा बसेन, त्यसले भने मानेन भने उसको बिहेबारीमा कोही जाँदैन, उसको मलामीमा कोही जाँदैन, उसको सिफारिस हुँदैन। अनि त्यो जम्मै यो धन्दामा मान्छे के हो भने सामेल हुनु पर्यो। त्यसैले यो चाहिँ म के भन्छु भने सिस्टमको समस्या हो, यो संविधानले काम नगरेको समस्या चाहिँ के हो भने यो हो।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।